अनि उता पास्टर बुवा लिपुको मण्डलीसँग मलाई धेरै मिल्यो योपालि, अनि म त्यसको लागि पनि परमेश्वरलाई धन्यवाद चढाउँछु। मेरो यो भर्खरको यात्रा हो। 11 वर्ष भयो अमेरिका, विशेष भुटनिस नेपाली मण्डलीमा आएको। अमेरिका चाहिँ म 2011मा फर्स्ट टाइम आएको थिएँ। एक महिना तालिमका लागि हवाईमा म बसेको एक महिना। अनि त्यस पश्चात 2015देखि चाहिँ लगातार प्रभुले मलाई आउने मौका दिनुभएको छ सेवकाईको लागि, अनि म आइराखेको छु। र प्रार्थनामा धेरै याद गरिदिनुहोस्। केही स्टेटहरूमा म पोहोर जानुपर्ने, तर जानु पाएन। कारको एउटा ठुलो दुर्घटना भयो मेरो, तपाईँहरू कतिजनालाई याद छ, त्यो 25 जुलाईको दिन भएको थियो। अनि प्रभुले अचम्म प्रकारले बचाउनु भयो। पास्टर बासु मुडेल अनि म स्पट डेथ हुने चाहिँ त्यो स्थिति थियो, तर परमेश्वरले अचम्म प्रकारले सुरक्षा दिनुभयो। अनि हाम्रो कार जुन रफ्तारमा थियो, तल बाटोदेखि झरेर रुखमा गएर ठोकिन पुग्यो। जसको कारणले गर्दा हामी दुईजनालाई धेरै छाती भित्रीय है चोट भनौँ या दग्दी भनौँ, पीडा चाहिँ धेरै भयो अनि हात खुट्टामा केही चोटहरू लागेको थियो। जसको कारणले गर्दा मैले लगभग 10 हप्ता 10 दिन यात्रा गरेँ, फेरि टेनेसीमा फर्केर अनि 3-4 ठाउँ म गइनँ, जान सकिनँ। त योपालि फेरि प्रार्थनासहित आएको छु म। अनि यो दुई ठाउँमा प्रभुले यी सेवकाईहरू सिद्धाउनमा मलाई सहायता गर्नुभएको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि फेरि परमेश्वरलाई धन्यवाद भन्छु। तपाईँहरूसँग विगत केही दिनहरूदेखि अनि आज भेट्न पाएकोमा म साँच्चै नै खुसी छु अनि परमेश्वरलाई म धन्यवाद चढाउन चाहन्छु। बाइबलबाट केही खण्डहरू आज हामी हेर्नेछौँ, तर मूल पाठमा जानुभन्दा अगाडि तपाईँहरूलाई म दोस्रो इतिहासको पुस्तक 7 अध्यायमा लिएर जान चाहन्छु। दोस्रो इतिहासको पुस्तक पुरानो नियममा छ, सेकेन्ड क्रोनिकल्स च्याप्टर 7, 7 अध्यायको 1, 2, 3 पदहरू पढ्छु है त म। जब सुलेमान राजाले, पहिला म अलिकति भूमिका दिउँ, यरूशलेमको मन्दिरलाई बनाइसक्नुभयो, त्यो तपाईँ आफैले घरमा गएर पढ्न सक्नुहुन्छ, कतिको भव्य थियो, कति वर्ष लाग्यो, कस्तो प्रकारले बनाइएको थियो भनेर। अनि त्यसपछि उनीहरूले त्यो यरूशलेमको मन्दिर, इजरायलको मन्दिरलाई परमप्रभुमा समर्पण गर्नुभयो। अनि समर्पण गर्दा गर्दै के भयो त त्यो मन्दिरमा, त्यो कुरो म यहाँ पढौँ। दोस्रो इतिहास 7 अध्यायको 1 देखि 3 सम्म। जब सुलेमानले गर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। हालेलुया। जब त्यो सुन्दर भव्य इजरायलीहरूले सुलेमानको नेतृत्वमा परमेश्वरको निम्ति त्यो भवनलाई बनाइने प्रिय हो, भवनलाई अर्पण गरिसकेपछि त्यहाँ चढाएको त्यो बलिदानहरू जो थियो मान्छेले आगो लगाएर जलाउनु परेन, तर परमेश्वरको उपस्थिति यति शक्तिको साथमा आयो कि माथिबाट स्वर्गबाट आगो झर्यो र आगोले चाहिँ होम बलि र अन्य बलिदानहरूलाई जलाएर भस्म गरिदियो। अनि मिठो कुरा, परमप्रभुको महिमाले मन्दिर भरियो। 2 पदमा परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। परमेश्वरको यति शक्तिशाली उपस्थिति त्यो भवनमा, त्यो मन्दिरमा आयो प्रिय हो कि पुजारीहरू, जुन व्यक्तिहरू चाहिँ त्यो मन्दिरभित्र परमप्रभुको सेवा आराधना गर्नलाई नियुक्त गरेको थियो, उनीहरू पनि त्यति बेला नै प्रवेश गर्न सकेनन्। 3 पद, आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे, तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। परमप्रभु भला हुनुहुन्छ अनि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ भनेर उनीहरू सबैजना ढुङ्गामा घोप्टो परेर जोरसँगले कराउँदै परमेश्वरको महिमा गरे भनेर परमेश्वरको वचनले इजरायलीहरूको बारेमा भन्नुहुँदछ। कसैले घोप्टो पर भन्नु परेन, कसैले परमेश्वरको मुख खोलेर प्रशंसा गर यहाँ भन्नु परेन, तर जब परमेश्वरको शक्ति आगोको रूपमा अनि परमेश्वरको महिमा शक्तिको साथमा मन्दिरमा आयो, तब पुजारीहरू प्रवेश गर्न सकेनन्। मान्छेहरूले परमेश्वरको शक्तिशाली उपस्थितिलाई उनको भवनमा देखेको कारणले गर्दा सबैजना घोप्टो परे। इजरायलीहरूले धेरै प्रकारले प्रार्थना गर्थे। एउटा तरिका चाहिँ अति उच्च स्तरमा आदर र आफूलाई नम्र तुल्याएर परमेश्वरलाई सम्मान दिन र प्रार्थना गर्ने तरिका चाहिँ इजरायलको सम्पूर्ण रूपमा उनीहरू भुइँमा लमतन्न पर्थे या घोप्टेर प्रार्थना गर्थे। त्यो चाहिँ उच्च आदर र विशेष सम्मान दिएको भनेर बुझिन्थ्यो। सो इजरायलीले जब पहिलो भवन बनाए परमेश्वरको निम्ति, सुन्नुहोस् है त, परमेश्वरको शक्तिशाली उपस्थिति त्यहाँनिर आयो अनि त्यो भवन, त्यो मन्दिर चाहिँ परमेश्वरको महिमा र उपस्थितिले भरियो। तर दुःखको कुरा, त्यो घटना भएको लगभग 371 वर्षपछि, अलमोस्ट 400 भनौँ, तर एक्ज्याक्टली भन्ने हो भने लगभग 371 वर्षपछि त्यही मन्दिरमा के हुँदैछ सुन्नुहोस् है त। अब दोस्रो इतिहासकै 36मा हामी पाउँछौँ। दोस्रो इतिहास 36:11लाई मात्र पढ्छु म, 19लाई, 36:19, सेकेन्ड क्रोनिकल 36:19। उनीहरू भनेको यो बेबिलोनीहरूले, असुरीहरूले इजरायलमा आक्रमण गरेर के के गरेका थिए, दुश्मनको कुरा हुँदैछ यहाँ। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरूशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। अघि हामीले पढ्यौँ कि परमप्रभुको शक्तिशाली उपस्थिति मन्दिरमा आयो अनि सम्पूर्ण इजरायलीले परमेश्वरको उपस्थितिमा जान पनि सकेन, हेर्न पनि नसक्दा उनीहरू पूर्ण रूपले दण्डवत गरेर परमेश्वरलाई महिमा त्यही मन्दिरमा दिएका थिए भने अब 371 वर्ष समय बितेपछि चाहिँ त्यही मन्दिर जहाँ परमेश्वरको शक्तिशाली उपस्थिति थियो प्रिय हो, त्यही मन्दिरलाई परमेश्वरले छोडिदिनु भयो दुश्मनको हातमा। अनि हेर्नुहोस् त त्यही मन्दिरको अवस्था के हुँदैछ भन्दा दुश्मनले त्यो मन्दिरलाई जलाइदिए, सहरको पर्खाललाई भत्काइदिए, सहरको राम्रो राम्रो घरलाई जलाइदिए। सम्पूर्ण कहानी त भन्दिनँ, अलिकति भनेर म अर्को ठाउँ जान चाहन्छु। किन चाहिँ त्यस्तो भयो त भन्दा त्यो अवधिभरि मन्दिरको समर्पणदेखि लिएर मन्दिर जलाइनुको समयसम्ममा त्यो बिचमा चाहिँ इजरायलले पापमाथि पाप, पापमाथि पाप, अटेरीमाथि अटेरी, अटेरीमाथि अटेरी ढिट भएर बसेको कारणले गर्दा अन्तमा परमेश्वरले कडा निर्णय लिनुहुन्छ कि तिमीहरूलाई फेरि 70 वर्षको लागि म बन्धुवाईमा लान्छु, दासत्वमा लान्छु, किनकि तिमीहरूले मलाई त्यागेर मूर्ति पूजा गर्न सुरु गरेका छौ। तिमीले मलाई परमेश्वर होइन तर मेरो ठाउँमा अन्य कुरोहरूलाई राखिकन त्यसको सेवा र त्यसको पछि लागेको कारणले गर्दा परमेश्वर दुखित भएर, मन दुखाएर, क्रोधित भएर चाहिँ निर्णय गर्नुहुन्छ कि लौ त यरूशलेमको मन्दिर अनि इजरायली, म तिमीहरूलाई छोडिदिन्छु, अब तिमीहरूको पाप चाहिँ शिरदेखि माथि भयो। तर परमेश्वर अनुग्रही हुनुहुन्छ। उहाँले पहिला नै भन्नुभएको थियो, हो म तिमीहरूको पापको कारणले गर्दा यो समस्या, यो अनुशासन भनौँ, यो दण्ड भनौँ ल्याउँदैछु, तर तिमीहरूलाई फेरि 70 वर्षपछि चाहिँ म फर्काएर ल्याउनेछु। हग्गैको पुस्तक 1 अध्यायलाई खोलौँ। पुरानो नियममा पाउनुहुन्छ। मत्तीको अगाडि एक दुईवटा पुस्तक अगाडि हग्गैको पुस्तक, अनि हग्गैको 1 अध्यायको 7 र 8लाई पढ्न चाहन्छु। कहानीलाई बुझ्नुहोस् है त। सुलेमान राजाको नेतृत्वमा मन्दिर बनाइयो अनि त्यसलाई समर्पण गरियो, अनि समर्पण गरेको दिनमा परमेश्वरको शक्तिशाली उपस्थिति त्यहाँ थियो। तर 371 वर्षपछि उनीहरूको पाप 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 कारणले गर्दा परमेश्वरले अन्य जातिहरूलाई छोडिदिनु भयो, चलाउनु भयो, अनि इजरायलको मन्दिर जलाइयो, खत्तम भयो।
अनि त्यसपछि उनीहरू 70 वर्षका लागि बन्धुवाई दासत्वमा लगिएको छ। अनि 70 वर्षपछि फेरि परमेश्वरले उनीहरूलाई इजरायलमा फर्काएर ल्याउनुहुन्छ। अनि फर्काएर आएको लगभग 15-20 वर्ष भइसक्यो। अब 70 वर्ष गयो उनीहरू बन्धुवाईमा। अनि लगभग 15-20 वर्षपछि परमेश्वरले इजरायललाई फर्काएर ल्याउनुहुन्छ। अनि फर्काएर ल्याएपछि इजरायलले के चाहिँ यस्तो गर्दैछ अनि त्यसमा परमेश्वरले के भन्नुहुँदैछ, अब यो हग्गाईको पुस्तक 1 अध्यायको 7 र 8 मा पाउँछौँ। So Haggai chapter 1 verse 7 and 8. सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियारी साथ विचार गर, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। यो दुईटा पद अनि यसपछिको अघिको पदहरूमा धेरैपल्ट नै यो शब्द पाउँछौँ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ। तर यो दुई पदमा हेर्नुहोस् त, सुरुमा नै सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ भनेर लेखेको छ भने 8को अन्तमा पनि फेरि दोहोरिएको छ, परमप्रभु भन्नुहुन्छ। जोड चाहिँ कुन कुरामा दिएको छ भने जुन कुरो यो 7 र 8 मा भनिँदैछ यो चाहिँ सोझै परमप्रभुबाट आएको सन्देश हो, सोझै परमप्रभुबाट आएको कुरा हो भन्ने कुरालाई पक्का गर्नलाई, कन्फर्म गर्नलाई, सुनिश्चित गर्नका लागि दुईपल्ट त कमसेकम यही दुईवटा पदहरूमा भनियो। अनि परमप्रभु के भन्नुहुन्छ? पहिलो कुरो भन्नुहुन्छ कि तिमीहरूका आआफ्ना चालको होसियारी साथ विचार गर। यो कुरो त हामीसँग मिल्छ प्रिय हो। परमेश्वरले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ। वचनले भन्छ कि येशू प्रभु संसारमा हामी पापी छँदै आउनुभयो अनि हामीलाई उद्धार र मुक्ति दिन, अनन्त जीवन दिनलाई, जसले पाप चिन्नुहुन्थेन, सम्पूर्ण पाप आफूमाथि लिएर क्रुसमा बलि हुनुभयो। अनि आज जस कसले पनि येशूमा विश्वास गर्छ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर जस कसले पनि आज विश्वास गर्छन् उनीहरूले त्यही क्षण उद्धार र मुक्ति पाउँछ। उद्धार र मुक्ति पाउनलाई कुनै धर्म कर्म गर्नु पर्दैन, तर हृदयबाट एउटा विश्वास अनि स्वीकार कि उहाँ चाहिँ येशू हुनुहुन्छ, परमेश्वरको पुत्र, उद्धारकर्ता। जुन क्षण तपाईँ मैले विश्वास गर्यौँ, हामीले उद्धार र मुक्ति पाएका छौँ। जुन क्षण कसैले त्यो कुरोलाई स्वीकार गर्छ, विश्वास गर्छ, त्यो मान्छेले विश्वासमा परमेश्वरको प्रेम र ख्रीष्टको अनुग्रहद्वारा उद्धार र मुक्ति पाएको हुँदछ प्रिय हो। अब तपाईँ अनि म त यो कोठामा भएकाहरू उद्धार र मुक्ति पाइसकेकाहरू हौँ। दुःख कष्ट गर्दै एउटा देशदेखि अर्को देश, अर्को देशदेखि दुध र मह बग्ने देशमा परमेश्वरले तपाईँहरूलाई पनि ल्याउनु भएको छ। अनि आज एउटा वचन त यो छ तपाईँको लागि अनि मेरो लागि, परमप्रभु परमेश्वरले पुरानो नियमबाट भन्नुहुन्छ कि तिमीहरूका आआफ्ना चाललाई होसियारी साथ विचार गर। तपाईँ अनि मेरो चाल कस्तो छ प्रिय हो? आज चाल भन्नाले the way we are living today, कुन कुरो हामी सोच्दैछौँ, कुन कुरो हामी गर्दैछौँ। परमेश्वरले भन्नुहुन्छ आफ्नो चालको विचार गर। अहिले केही कुराहरू आज हामी हेर्नेछौँ। त्यसपछि परमप्रभुले भन्नुहुन्छ 8 पदमा, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। परमप्रभुको इच्छा के छ त हगाईमा इजरायलीहरूको लागि? सन्दर्भलाई बुझ्नुहोस् है त। यो हगाईको घटना यहाँ जब हुँदैछ नि, उनीहरू पहिला मन्दिर बनियो, त्यसको 371 वर्षपछि त्यो खतम भयो। 70 वर्ष उनीहरू दासत्वमा गए, बन्धुवाईमा गए। अब फेरि फर्केर इजरायलमा आएको छ। सहर ध्वंस छ, जलेको छ, डढेको छ, मन्दिर ध्वंस अवस्थामा छ।
अनि उनीहरू फर्केर आएको 15-20 वर्ष भइसकेको छ। कसैले त्यो भत्केको, त्यो डढिराखेको, त्यो भग्नाशेषको रूपमा रहेको परमेश्वरको मन्दिरलाई सफा गर्ने काम, फेरि बनाउने काम गरेको छैन। 15-20 वर्ष भइसक्यो, इजरायलीले फर्केर आयो। तपाईँले हग्गैमा पढ्नुहोस्, परमप्रभुले भन्नुहुन्छ, अहिले त्यो पद पढौँला, तिमीहरूले चाहिँ आफ्नो लागि दामी दामी घरहरू बनाइराखेको छौ, तर मेरो भवन चाहिँ अझै पनि जीर्ण अवस्थामा छ, टुटेको अवस्थामा, फुटेको अवस्थामा। त्यसै कारण परमेश्वरले यहाँनिर भन्नुहुन्छ इजरायलीहरूलाई, जाऊ न, डाँडा डाँडा हुँदै जाऊ, काठपात लिएर आऊ, मेरो भवनलाई बनाऊ। अनि मिठो कुरो, साह्रै मनपर्ने कुरा मलाई यहाँ के छ भन्दाखेरि, म त्यसमा खुसी हुन्छु जब तिमीले मेहनत गरेर आफ्नो हातले मेरो लागि भवनलाई बनाइदिन्छौ नि, I will become very happy. प्रभुले भन्नुहुन्छ मलाई त्यसमा खुसी मिल्नेछ। अनि उहाँले भन्नुहुन्छ मेरो मान र सम्मान त्यसमा रहनेछ। अरूले हेर्दाखेरि, अरू जातिले, अरू मान्छेले, छरछिमेकीले हेर्दाखेरि यसको भवन त, यसको प्रभु बस्ने भवन त अझै पनि भत्केको, डढेको, 70-80 वर्षदेखि कुहिरहेको त्यो अवस्थामा रहिरहेको उनीहरूले नदेख्दा प्रभुले भन्नुहुन्छ जब तिमीले मेरो घर बनाउँछौ नि, त्यसले मलाई खुसी मिल्नेछ। अनि उहाँले भन्नुहुन्छ दोस्रो कुरा चाहिँ मेरो मान र सम्मान हुन्छ अरूको मान्छेको अगाडि। अनि तेस्रो कुरो उहाँले भन्नुहुन्छ त्यसबाट मेरो महिमा पनि हुनेछ, त्यसमा म खुसी हुन सकौँ र मेरो मान होस्, मेरो मान होस्। यो हग्गै 1:7 र 8 पद जो अहिले मैले पढेर भन्दैछु नि प्रिय हो, यो पदले चाहिँ तपाईँले मलाई आज के कुरो भन्न खोजिराखेको छ भन्दा, परमेश्वरको राज्यलाई, परमेश्वरको मण्डलीलाई पहिलो स्थानमा राख्नका लागि यस खण्डले एक शक्तिशाली बाइबलीय आह्वान तपाईँले मलाई गरिराखेको छ। जाऊ, काठपात ल्याऊ, मेरो भवन बनाऊ, म खुसी हुन्छु, अनि त्यसमा मेरो मान र सम्मान रहनेछ। प्रिय हो, अहिलेको समयमा हेर्नु हो भने इजरायलीको सन्दर्भमा परमेश्वर वास गर्नुहुने ठाउँ है, पहिला मिलापको तम्बु थियो, त्यसपछि यहाँ हामी मन्दिरको कुरा गर्दैछौँ, मन्दिरमा उहाँ बस्नुहुन्थ्यो। तर नयाँ नियममा आएपछि हामी देख्छौँ परमेश्वरको वचनबाट, तपाईँले मलाई थाहा भएकै कुरा हो, मत्ती रचित सुसमाचारमा 18 अध्यायमा हामी पाउँछौँ, 18:20 वचनले भन्छ, जहाँ दुई कि तीनजना मेरो नाउँमा उपस्थित हुन्छ, म उनीहरूको बिचमा हुन्छु। हालेलुया। पुरानो नियमको ढाँचा अब चाहिएको छैन, तर बुझ्नका लागि मात्र मैले तपाईँलाई अलिकति भनेको हो। यस्तो खालको कङ्क्रिट बिल्डिङमा प्रभु बस्नुहुन्न, यहाँ त उपस्थिति मात्र छ। मण्डली तपाईँ अनि म हौँ। हालेलुया। चर्च भनेको तपाईँ अनि म हौँ। यो कुरा त मैले धेरैपल्ट तपाईँहरूलाई भनिसकेको छु, अनि मलाई मनपर्ने विषय नै त्यो हो। परमेश्वरले चर्चलाई यति साह्रो माया गर्नुहुन्छ कि येशूले नै भन्नुभयो, I will build my church, मेरो चर्चलाई म बनाउँछु। अनि उहाँको मृत्यु र पुनरुत्थानद्वारा चर्चको जग बसालियो। अनि जब पेन्टिकस्टको दिनमा पवित्र आत्मा आउनुभयो, चर्चको इनोगुरेसन भयो, चर्च सुरुवात भएर गयो। हालेलुया। अनि चर्चलाई यति पर्सनल्ली अनि यति क्लोज रिलेसनसिपमा परमेश्वरले राख्नुभएको छ कि वचनले भन्छ, चर्च तिमी त ख्रिस्टको दुलही हौ, चर्च तिमी त ख्रिस्टको आफ्नो शरीर हौ, चर्च तिमी त परमेश्वरको परिवार हौ। हालेलुया। पास्टर फिलिप, तपाईँ डोनाल्ड ट्रम्प प्रेसिडेन्टको फ्यामिली हो भनेपछि कस्तो खुसी लाग्छ होला, होइन र? लाग्दैन? भोलि तपाईँले मलाई एडप्ट गरेर आजदेखि तिमी मेरो छोरा भन्यो भने आमो हामी नेपाली त्यो त खुट्टा त भुइँमै हुँदैन। उहाँहरू सम्मानका व्यक्तिहरू हुनुहुन्छ, तर त्योभन्दा उच्च हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि उहाँले भन्नुहुन्छ, तिमी मेरो फ्यामिली हो, तिमी मेरो दुलही हो, तिमी मेरो आफ्नो शरीर हो। मलाई साह्रो मनपर्छ प्रिय यो कुरा। यति साह्रो पर्सनल रिलेसनसिपमा, यति क्लोज अनि डिप रिलेसनसिपमा चर्चलाई उहाँले राख्नु भएको छ।
सो नयाँ नियममा चर्च त्यो ठाउँ हो जहाँ प्रभुले भन्नुहुन्छ, दुई या तीनजना पनि मेरो नाउँमा भेला भयो भने म त्यहाँ छु। हालेलुया। अब पहिलो कोरिन्थी 3 अध्यायको 16 पदलाई हेर्नुभयो भने वचनले भन्नुहुन्छ कि तिमीलाई थाहा छैन, तिम्रो यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। चर्चमा पनि उहाँ हुनुहुन्छ, कङ्ग्रिगेसनमा उहाँ हुनुहुन्छ, तर अझै पर्सनल बनाइएको छ सम्बन्धलाई अनि उनको वास स्थानलाई। अनि वचनले भन्दछ पहिलो कोरिन्थी 3:16 के तिमीलाई थाहा छैन, your body is the temple of the Holy Spirit. तपाईँको शरीर चाहिँ पवित्र आत्मा त परमेश्वरको मन्दिर हो। प्रभुको स्तुति होस्। यो शरीर हेर्दा जस्तो सुकै होस्, कमजोर, बलियो, अग्लो, होचो, कालो, सेतो, मोटो, पातलो, जस्तो सुकै होस्। हालेलुया। मान्छेले हेप्ला, मान्छेले हामीलाई थिच्ला, हाम्रो अनुहार हेरेर हेप्ला, के भन्ला, यो भन्ला, त्यो भन्ला, तर परमेश्वरले एउटै कुरा भन्नुहुन्छ, तिम्रो शरीर मेरो मन्दिर हो। हालेलुया। पुरानो नियममा मान्छेले बनाएको भवनमा बस्नुहुन्थ्यो, तर आज उहाँ मण्डली बिचमा बस्नुहुन्छ अनि व्यक्तिगत रूपले तपाईँको शरीरमा पनि उहाँ बास गर्नुहुन्छ। त्यसै कारण त हाम्रो घरको कुनैमा कुनातिर देवी थानहरू हुँदैन। हामी मान्छेले बनाए जस्तो हामी मन्दिर बनाउँदैनौँ, किनकि हामीलाई थाहा छ अब God loves to live and dwell in our hearts. उहाँ चाहिँ हाम्रो बिचमा बस्न र मण्डलाउन रुचाउनुहुन्छ। हालेलुया। तपाईँ अनि मैले, परमेश्वरले भन्नुहुन्छ हगाईको वचनलाई लिएर हेर्दा यो मण्डली जो एउटा भवन हो समूहमा, यो शरीर जो व्यक्तिगत रूपमा एउटा भवन हो परमेश्वरको, परमेश्वरले भन्नुहुन्छ यो मन्दिरलाई चाहिँ तिमीहरूले बनाउनु पर्छ, यो मन्दिरलाई तिमीहरूले बनाउनु पर्छ। प्रभुले भन्नुहुन्छ, जाऊ न, गो, जाऊ, काठपात लिएर आऊ अनि बनाऊ। यो चर्चलाई बनाउनका लागि, यो शरीरलाई आत्मिक रूपमा परमेश्वरको भवन बनाइराख्नका लागि तपाईँ मैले पहल गर्न बहुत जरुरी छ। तपाईँ मैले इनिसिएटिभ लिन पर्छ। आफै बनिँदैन। यो भवनलाई परमेश्वर बास बसिरहन, यो भवनबाट परमेश्वरलाई मान र सम्मान मिल्नका लागि, यो भवनबाट परमेश्वरलाई खुसी मिल्नका लागि प्रभुले भन्नुहुन्छ तिमी जाऊ, काठपात लिएर आऊ अनि बनाऊ। जानु पर्यो सङ्गतिमा, जानु पर्यो कोठामा बाइबल लिएर, जानु पर्यो घुँडामा प्रार्थना गर्नलाई, अनि पो यो मन्दिर त्यो मन्दिर बनिन्छ प्रिय हो, जहाँ परमेश्वरले भन्नुहुन्छ म बस्नलाई खुसी हुन्छु। हालेलुया। अनि यो मन्दिरबाट मेरो मान र सम्मान हुनेछ। हामीले नै हाम्रो चर्चलाई बनाउनु पर्छ। त्यो जिम्मेवारी तपाईँलाई छ है। हामी पास्टरलाई त छँदैछ नै, तर तपाईँलाई पनि छ। पोहोर पनि मैले वचन बोलेको जस्तो लाग्छ कि मण्डलीमा नम्बर 1 आउनुपर्छ है निरन्तर, नम्बर 2 मैले भन्थेँ मण्डलीमा सहभागी पनि बन्नुपर्छ है, मण्डलीको सुरक्षाको लागि पनि काम गर्नुपर्छ है, अनि मण्डलीको अगुवाहरूको अधीनमा बस्नुपर्छ है भनेर सायद मैले प्रचार गरेको हुँ यहाँ विगत वर्ष या त्योभन्दा अगाडि। प्रिय मण्डली आफै बनिँदैन, यसलाई बनाउनु पर्छ। बनाउनको लागि प्रभुले भन्छ गो भनेको चाहिँ पहल गर्नु पर्यो, इनिसिएटिभ लिनु पर्यो, आफ्नो कम्फोर्ट जोनदेखि निस्किनु पर्यो। हो, समय भ्याउन गाह्रो पर्छ, कामकाज गर्नुपर्छ, नोकरी गर्नुपर्छ, घर गृहस्थी सम्हाल्नुपर्छ, पढाइ छ, हेल्थ इस्युजहरू छ, धेरै कुराहरू छन्। त्यसो हुँदाहुँदै पनि तपाईँ अनि म प्रभुको छोराछोरी भएको कारणले गर्दाखेरि पहल चाहिँ गर्न नै पर्छ। अनि त्यो पहल, त्यो पाइला चलाइ चाहिँ नम्बर 1 आफ्नो मण्डलीमा जो सङ्गतिहरू छ निरन्तर आउनु पर्यो। बिमारी भयो, अब ड्युटीको टाइम मिलेन, अर्कै कुरा हो, तर मिलाउनु पर्यो, मिलाउनु पर्यो। अस्तिको ट्रेनिङमा हिजो ग्रेजुएसनमा म सुन्दै थिएँ, 3-4 जना नानीहरू रहेछन्, एक हप्ता छुट्टी लिएर बसेको। एकजनाले त अब छुट्टी पाएन, नोकरी छोडिदिएछ, तर म तालिममा बस्छु भनेर, म अर्को काम गर्छु भनिकन। त्यसले साह्रै मनलाई छोयो। तपाईँले पनि काम छोडिदिनुहोस् भनेको होइन, तर प्रार्थना गरौँ, प्रार्थना गरौँ कि प्रभु मेरो हप्ताको सङ्गति जो छ, मेरो मण्डलीको अन्य सेवकाईको जति पनि कार्यक्रमहरू छ, म त्यसमा सहभागी बन्छु, मलाई तपाईँहरूको मन परेको कुरा चाहिँ एभ्रिडे तपाईँहरूको अनलाइन फेलोसिप हुन्छ है, साह्रो मन पर्यो। कहीँ पनि सुनेको छुइनँ मैले एभ्रिडे, मेरो पनि छैन। मैले एक दुईजना कुरा गर्दै थिएँ, पास्टर फिलिपको मलाई त्यो साह्रो मन पर्यो। जोइन हुनुहोस्, भिडियो अन गरेर जोइन हुनुहोस्, क्यामेराको अगाडि बसेर जोइन गर्नुहोस्। राम्रो पहल गरिएको छ। त्यो चाहिँ काठपात लिनु गएको जस्तो हो। म जान्छु अनि लिएर आउँछु अनि प्रभुको भवन बनाउने काममा म सक्रिय हुन्छु। प्रिय हो, बुझ्नुहोस् है त, पुरानो नियममा यरूशलेमको मन्दिर थियो, तर नयाँ नियममा चर्च त्यो भवन हो जहाँ परमेश्वर बस्न रुचाउनुहुन्छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ, म त्यहाँ हुन्छु। अनि म व्यक्तिगत रूपमा पनि हाम्रो शरीरमा, हाम्रो जीवनमा बस्न रुचाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि तिमी पवित्र आत्माको मन्दिर हौ। अनि यो शरीरलाई पनि नष्ट हुनु दिनु हुँदैन। पहिलो कोरिन्थी 3:17 हेर्नुभयो भने वचनले स्पष्ट भन्छ, यो मन्दिरलाई जसले नष्ट गर्छ परमेश्वर त्यस व्यक्तिसँग रिसाउनुहुन्छ। यो शरीरलाई कसैले नष्ट गर्नु सक्दैन। कसैले तपाईँलाई सुट गर्यो भने अर्कै कुरा हो, अदरवाइज हामी आफैले शरीरलाई नष्ट गरेर राखेका हुन्छौँ। प्रार्थनामा जाँदैनौँ, सङ्गतिमा जाँदैनौँ, घरमा प्रार्थना गर्दैनौँ, घरमा बाइबल पढ्दैनौँ, वचन पालन गर्दैनौँ, चर्च आउँदैनौँ भने यो शरीरलाई तपाईँले मैले नष्ट गरिराखेका छौँ, जो चाहिँ परमेश्वरको मन्दिर पनि हो। चर्चलाई तपाईँ अनि मैले यति साह्रो प्रार्थना गर्नुपर्छ। पहिलो कुरो कि प्रभु, म मेरो पास्टरहरू, मेरो पास्टरनी आमा, मेरो अगुवा गुरुजनहरू, मेरो आमा झुन्ड, मेरो बाबु झुन्ड, मेरो जवानहरू छन्, मेरो नानीहरू छन्, हाम्रो मण्डलीको कार्यक्रम सेवकाईहरू छ। प्रार्थना, प्रार्थना, प्रार्थना चाहिन्छ। तपाईँको प्रार्थनाले मण्डलीलाई, परमेश्वरको भवनलाई बनाउँछ। दुःखको कुरो, कति विश्वासीले कमजोरीको कारणले गर्दा, लापरवाहीको कारणले गर्दा, परीक्षामा परेको कारणले गर्दा मण्डलीलाई बनाउनुको सट्टामा भत्काइराखेको छ, मण्डलीलाई आघात पुर्याइराखेको छ, मण्डलीलाई चोट पुर्याइराखेको छ, मण्डलीलाई कमजोर बनाइराखेको छ। त्यो व्यक्ति हामी नबनाऊ, किनकि वचनले भन्छ जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, परमेश्वरले पर्खनुहुन्छ। मैले अघि भने नि, भव्य त्यो इजरायलको मन्दिर कति भव्यताको साथमा परमेश्वरले शक्तिशाली उपस्थिति दिनुभयो, तर त्यही मन्दिर लगभग 400 वर्ष पुग्दा त दुश्मनले, अन्य जातिले आएर जलाइदियो। वाइ? उनीहरूको अटेरीपन, ढिटपना, पापको कारणले गर्दाखेरि। तपाईँले म अटेरी भएर बस्छौँ, तपाईँले म ढिट भएर संसारकै कुरामा बस्छौँ, तपाईँ अनि मैले पाप गर्न थाल्यौँ भने परमेश्वरले एक दिन सम्झाउनुहुन्छ, दुई दिन सम्झाउनुहुन्छ, तिन दिन सम्झाउनुहुन्छ, चार दिन सम्झाउनुहुन्छ, पाँच दिन सम्झाउनुहुन्छ। उहाँ अनुग्रही हुनुहुन्छ, सम्झाउनुहुन्छ, सम्झाउनुहुन्छ, तर उहाँ अनुशासित परमेश्वर पनि हुनुहुन्छ। जब लट्ठी उठाउनुहुन्छ निकै दुख्ने गरी आउँछ। त लट्ठी आउनुभन्दा अगाडि नै सही बाटोमा हिँडेको राम्रो हो। लट्ठी आइहाल्यो भने पनि प्रभु, I am sorry, please forgive me, mistake भयो, पश्चाताप गर्नुपर्छ। Because is so loving and so kind, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ फेरि। अनि भन्नुहुन्छ, आइज मेरो छोरा, आइज मेरो छोरी, अनि उहाँले अँगालोमा हाल्नुहुन्छ। गल्ती भइहाल्यो भने रिपेन्ट गर्नुपर्छ प्रभुको अगाडि, because is so loving, so kind. अनि उहाँले फेरि हामीलाई आफ्नो अँगालोमा हाल्नुहुन्छ। कतिवटा कुराहरू होलान्, हुन्छ मेरो जीवनमा पनि, हामी मान्छे हौँ, च्यालेन्जेस छ, शारीरिक च्यालेन्जेस, फाइनेन्सको प्रेसर हुन्छ है, फिजिकल इस्युज होला, फ्यामिलीमा कतिवटा टेन्सनहरू होला। यी कुराले नै कतिचोटि हामीलाई बाँधिदिन्छ क्या प्रिय, अल्झाइदिन्छ। म जान्न चर्च, जान्न म सङ्गतिमा, त बाइबल नपढ्नु पर्यो, छोडिदिनु पर्यो प्रार्थना भन्ने विचारहरू आउन थाल्छन्। त्यसो गर्ने होइन, झन् बेसी बाइबल पढ्ने, झन् बेसी प्रार्थना गर्ने। हिजोसम्म 5 गर्दै थियो भने आज 10 मिनट गर्ने, सङ्गतिमा बरु झन् अगाडि आएर एक्लै प्रार्थना गर्दै बस्ने, कसैलाई भन्ने म तपाईँको लागि के प्रार्थना गरिदिउँ, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् न, ल बरु यसो हात राखेर छोएर। अनि एकअर्काको त्यो सङ्गतिले हामीलाई बल दिन्छ प्रिय हो, तागत दिन्छ प्रिय हो। यो हप्ता मैले रेकर्ड ब्रेकिङ हाउस भिजिट गरेँ पास्टरहरूसँग, पास्टर जेम्स, पास्टर फिलिप अनि उता एल्डर बाउसँग रेकर्ड ब्रेकिङ हाउस भिजिट।
And I really enjoyed it. उहाँहरूको दुःख सुख सुन्नु है, उहाँहरूलाई उत्साह दिनु, उहाँहरूको निम्ति प्रार्थना गरिदिनु। अब तपाईँहरूसित धेरै वर्ष भयो, धेरै चिनजान, एउटा पारिवारिक सम्बन्ध पनि जोडिसकेको छ। प्रभुलाई धन्यवाद होस्। त्यो मिठो पलहरू जो मैले यो हप्ता बिताएँ अनि अरू बेला पनि बिताइराखेको हुन्छु म।
प्रिय हो, आजको वचनले के भन्छ? परमेश्वरको कुराहरूलाई प्राथमिकता दिनु नै पर्छ। तपाईँ अनि मैले सक्रिय सहभागी भएर परमेश्वरको काममा अघि बढी नै रहनुपर्छ भन्ने कुरो आजको वचनबाट हामी सिक्दछौँ। एफेसी 4:16 हेर्दा वचनमा के भन्छ? एफेसी 4:16 सम्पूर्ण शरीर है, प्रत्येक अङ्गहरू चाहिँ एकअर्कामा जोडिएर एकसाथ राखिएको छ अनि प्रत्येक भागले आफ्नो काम ठिकसँगले गर्दै शरीर चाहिँ अगाडि बढिबस्छ, अथवा हाम्रो शरीर जस्तो छ त्यस्तो रहन्छ। मेरै भाषामा मैले भने त्यो शब्द। त्यहाँ पनि मण्डलीलाई चाहिँ एउटा अङ्ग अङ्गहरू मिलेर जोडिएको शरीरको रूपमा देखाइएको छ अनि हरेक अङ्गले आफ्नो काम गर्छ। तपाईँ नि मण्डली हौ अनि मण्डलीको विभिन्न अङ्गहरू हौ। कोही वर्सिप लिड गर्नुहुन्छ, कति राम्रो। वर्सिपमा पनि कोही बजाउँछन्, कोही गाउँछन्, बजाउनेमा पनि विभिन्न इन्स्ट्रुमेन्टहरू छ। कोही वचन बोल्छौँ, कोही आएर सानाकसिनिक पार्छौँ, सरसफाइ गर्छौँ, कोही वचन बोल्छौँ, कोही कन्डक्ट गर्छौँ अनि आएर हामी सहभागिता दिन्छौँ। हामीले आफ्नो आफ्नो काम गरिरहेका छौँ। Very good. यही काम, यही सेवकाईमा तपाईँ अनि म रहिरहन पर्यो अनि तपाईँ अनि म अघि बढ्दै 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 जान जरुरी छ। प्रिय हो, पहिला कोरिन्थी 3 अध्यायको 9 पदलाई पढ्न चाहन्छु म। पहिला कोरिन्थी अघिदेखि भन्दैछु म, तर त्यसको 3 अध्यायको 9 पद। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरको भवन हौ। पहिलो लाइनले लिन्छु म, हामी परमेश्वरका सहकर्मी हौँ। वचनले मिठो कुरो यहाँनिर भन्नुभएको छ तपाईँले मलाई कि हामी चाहिँ परमेश्वरको सहकर्मी हौँ, को-वर्कर, सहकर्मी हौँ। बडो उच्च दर्जामा राख्नुभएको छ। सहकर्मी भनेको, को-वर्कर भनेको, म पास्टर हो, पास्टर फिलिप, पास्टर जेम्सलाई हामी त सहकर्मी हौँ भन्न सक्छौँ, किनकि हामी एउटै काम गर्छौँ, मण्डलीमा पास्टरीय सेवकाई। तपाईँ एउटा कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीमा काम गर्ने अन्य वर्कर्सलाई उनी त मेरो सहकर्मी हो भन्न सक्नुहुन्छ, एउटै कम्पनीमा एउटै काम गर्ने। सो बाइबलले के भन्नुहुन्छ भने हामी परमेश्वरको सहकर्मी हौँ। कम्पनी के हो? परमेश्वरको राज्य हो। अनि काम गर्ने को हो? पहिला परमेश्वर हुनुहुन्छ। परमेश्वरको सहकर्मी भनिँदैछ हामीलाई त्यहाँनिर, जसको अर्थ चाहिँ के हो भने you work with God, not just for God. सहकर्मी भनेको चाहिँ तपाईँ परमेश्वरको लागि काम गर्ने व्यक्ति मात्र होइन, तर तपाईँ परमेश्वरसँग सँगसँगै काम गर्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। परमेश्वरले त्यस्तो दर्जा दिनुभएको छ हामीलाई, तर हामी चाहिँ चिन्दैनौँ। म पापी, म पापी भन्दै भागी बस्छौँ, या पापैमा अल्झेर बस्छौँ, संसारको कुरामा बस्छौँ, या अल्छी गर्छौँ, या कहीँ अल्मलिएर र अल्झिएर बस्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, तिमी मेरो सहकर्मी हौ, जुन काम म गर्दैछु त्यो काम तिमी मसँग गर, मेरो लागि गर होइन, तर come and work with me. परमेश्वर आफ्नो सुसमाचारको काम, आफ्नो राज्य विस्तारको काम उहाँले गरिरहनु भएको छ। अनि उहाँले भन्नुहुन्छ, तिमी पनि आऊ म सँगसँगै काम गर। काम चाहिँ के हो भन्दा मण्डलीलाई निर्माण गर्ने काम। मण्डलीलाई निर्माण गर्नु भनेको परमेश्वरको राज्य वृद्धि अनि निर्माणको कामलाई अघि बढाउनु हो। तपाईँ चर्चमा रहनु भनेको साधारण कुरो होइन प्रिय हो। सबै कुरो हामी देख्दैनौँ, बुझ्दैनौँ अहिले, तर परमेश्वरको भवनमा रहनु भनेको परमेश्वरको सहकर्मी भएर रहनु हो। परमेश्वरले जुन काम गरिरहनु भएको छ त्यो काममा उहाँ सँगसँगै लागि पर्नु हो। परमेश्वरको काम तपाईँ अनि म सहभागी हुनुपर्छ, इन्भल्भ हुनु नै पर्छ, हुनु नै पर्छ। प्रिय हो, हाग्गै 1 अध्यायको 7 अनि 8लाई हेर्दा मलाई मनपर्ने कुरा अनि मैले भनिरहेको कुरा यही नै छ कि तपाईँ अनि म त्यो विश्वासी बनाऊ, त्यो छोराछोरी बनाऊ जसले चाहिँ परमेश्वरको भवन निर्माण गर्नलाई मेहनत गर्छ, पहाड र डाँडा उधी जान्छ, काठ बोकेर ल्याउँछ अनि परमेश्वरको भवनलाई बनाउँछ। त्यो विश्वासी बनाऊ परमेश्वरको भवन मण्डलीलाई अनि यो शरीर जो परमेश्वरको भवन हो यसलाई निर्माण गर्ने विश्वासी बनाऊ। अनि जब सानोभन्दा सानो कुरा पनि परमेश्वरको लागि गर्छौँ नि प्रिय हो, प्रभु आफैले भन्नुभएको छ, म त्यसमा खुसी हुन्छु, त्यसमा म खुसी हुन्छु र मेरो मान रहिबस्छ, मेरो इज्जत रहिबस्छ। तपाईँलाई देखेर जब अन्य जातिहरूले कति राम्रो जोडी लोग्ने स्वास्नी, कति राम्रो आमा छोराछोरी बाबु, कति राम्रो परिवार, कति राम्रो व्यक्ति, कति राम्रो मण्डली भनेर जब मान्छेले भन्छन् नि प्रिय, त्यसलाई परमेश्वरले खुसी दिन्छ। उहाँले भन्नुहुन्छ, मेरो घर जब राम्रो बनिन्छ त्यसमा म खुसी हुन्छु। अनि यो शरीर उहाँको घर हो, यो मण्डली उहाँको घर हो आज। अनि मिठो कुरो अघिदेखि भन्दैछु कि सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वर, जसको अगाडि हामी धुलोको एउटा कण सरह पनि छैनौँ, उहाँले भन्नुहुन्छ मेरो लागि घर बनाउन, म त्यहाँ आउँछु, म बस्छु तिमीसँग। प्रकाशित वाक्य 3:20 पनि हेर्नुभयो भने प्रभुले त्यही भन्नुहुन्छ, वचनले त्यही भन्नुहुन्छ कि म ढोकामा उभिएर ढकढकाउँछु, कसैले स्वर खोलेर खोलिदियो भने म भित्र आउँछु अनि उसँग बसेर भोजन गर्नेछु। नजिकको सम्बन्ध, मित्रतालाई त्यो कुरोलाई देखाउँछ। प्रिय हो, तपाईँ अनि म त्यो अगुवाहरू बनाऊ, त्यो विश्वासी बनाऊ जसले परमेश्वरको भवनलाई जोड्ने, सम्हाल्ने र निर्माण गर्ने काम गर्छ। मैले सानोभन्दा सानो दिएको योगदानले परमेश्वरको भवन निर्माण हुने जब गर्दछन् नि, त्यसबाट परमेश्वरलाई खुसी मिल्छ अनि उहाँलाई सम्मान पनि मिल्दछ। तपाईँले मण्डलीलाई कमजोर बनाउने, मण्डलीलाई बदनाम गराउने, अगुवाहरूको टाउको दुखाउने त्यो विश्वासी नबनाऊ। आमेन। प्रार्थनामा लागिरहौँ, परमेश्वरको वचनमा लागिरहौँ, सङ्गतिमा रहिरहौँ। सङ्गति चाहिँ छोड्नु हुँदैन, तानेर पनि ल्याउनु पर्यो। अल्छी लाग्यो आफू जबरजस्ती गाडीलाई टेक टेक पार्नुहोस् त, त्यहाँ त प्रभुले पनि काम गर्दै थाल्नुहुन्छ। अल्छी लागेको बेला अल्छी लाग्यो मलाई आज मनमनमा चाहिँ प्रार्थना गर्नुहोस्, प्रभु मलाई अल्छी लाग्दैछ, please help me, help me, म जाने सङ्गति। या घरको मान्छेलाई भन्नुहोस्, या अगुवाहरूलाई भन्नुहोस्, या साथीहरूलाई भन्नुहोस्, मलाई अल्छी लाग्छ कि सङ्गति जानु, तर आधी घन्टा अगाडि मलाई कल गरिदिनु ल, उपाय निकाल्नुहोस्, मलाई हकार्नु ल, छेउमा छ भने मलाई चिमट्नु ल, केही त भन्नुहोस् है, मलाई घिसाएर आउनु लानु ल। घरको मान्छेले भन्नुहोस्, लोग्नेले होस् या स्वास्नीले होस् या छोराछोरीले, help me and will help you. आमेन। हामी एकअर्कालाई सहायता गर्नेछौँ। शरीर हो नि त, कोही बेला हुनसक्छ, नहोस्, तर भइहाल्यो भने दबाई पानी खोजिहाल्नुहोस्। दबाई पानी, दबाई चाहिँ के अरे, मलाई फोन गरिदिने है, मलाई तान्नु है, मलाई रिमाइन्ड गराउनु है, म जान्छु, म कमजोर छु तर जान्छु म। अनि मण्डलीमा हामी किन जान्छौँ? आशिष पाउनलाई। मण्डलीमा हामी किन जान्छौँ? अरूको निम्ति आशिषको कारण बन्नलाई। हालेलुया। दुइटै छ, सधैँ म भन्ने गर्छु, दुइटै छ। तपाईँलाई देख्ने बित्तिकै ओ भाइ आउनुभयो, जय मसीह, कति खुसी हुन्छ होइन, यो त भिच्चाको आएको अनुहार देखेर म त अल्छी पो लाग्यो भन्छ र कसैले? नेभर, कहिले पनि भन्दैन हामी। जस्तै बिग्रेको मान्छे किन नहोस्, बदमास मान्छे किन नहोस्, सङ्गतिमा जब जय मसीह पास्टर ल भने त कस्तो खुसी लाग्छ मलाई तपाईँलाई। अनि त्यसको अर्थ के हो? तपाईँले उसलाई ब्लेसिङ दिइरहनु भएको छ। तपाईँको उपस्थितिले अर्को व्यक्तिले आशिष पाइराखेका हुन्छन्, आनन्द पाइराखेका हुन्छन्। र सङ्गतिमा आउनलाई नछोडौँ, प्रार्थना।
गरिरहनलाई नछोडौँ। छोटो लामो छोटै गर्नुहोस्, भ्याएन भने नो प्रब्लम, सधैँ छोटो गर्नुहोस्। हप्तामा एकपल्ट या विशेष एउटा टाइम निकाल्नुहोस्, त्यति बेला अलिकति लामो गर्नुहोस्, एक्लै कोठामा या परिवार मिलेर गर्नु चाहिँ गरिरहनुहोस्। सङ्गतिमा आइरहौँ, एकअर्कालाई उत्साह दिइरहौँ, प्रार्थनामा लागिरहौँ, वचनमा लागिरहौँ। अनि यो कुरा चाहिँ डाँडामा गएर काठपात ल्याएको जस्तो हो परमेश्वरको भवनलाई बनाउँदा, जो हाम्रो शरीर हो अनि जो मण्डली हो। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशीर्वाद दिउन्। तपाईँ नि मलाई परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ अनि उहाँ हाम्रो बिचमा खुसी साथ, मान र सम्मानको साथ बस्न रुचाउनुहुन्छ। तपाईँ नि मैले त्यो भवन बनाऊ जहाँ परमेश्वर आएर सधैँ बस्नुहुनेछ अनि त्यहाँबाट उहाँको महिमा निरन्तर भइरहनेछ। परमेश्वरले आजको वचनबाट तपाईँहरू सबैलाई धेरै धेरै आशीर्वाद दिएका हुन्। सानो प्रार्थना गर्छु म। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई कति प्रेम गर्नुहुन्छ। हामी यस्तो साधारणभन्दा साधारण मान्छेलाई तपाईँले आफ्नो बास बस्ने ठाउँ बनाउनु भएको छ। हाम्रो सानो मण्डलीहरू, हाम्रो साधारण झुन्डहरूमा तपाईँ बस्न रुचाउनुहुन्छ खुसी साथ, सम्मानको साथमा। हामीलाई सहायता गर्नुहोस् प्रभु, हामी त्यो मण्डली बन्न चाहन्छौँ, त्यो विश्वासी बन्न चाहन्छौँ जसले तपाईँको भवनलाई निर्माण गर्नेछ अनि तपाईँ त्यो भवनमा खुसी साथ, सम्मानको साथमा बसिरहनुहुनेछ। प्रभु धन्यवाद, तपाईँ हामीसँग, हामी बिचमा खुसी साथ बस्न रुचाउनुहुन्छ। धन्यवाद तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। म क्वायर ग्रुपलाई रिक्वेस्ट गर्नुभयो, पढ्नु पऱ्यो। मलाई यति खुसी लाग्यो, अघि तपाईँले यो गीत गाउनुहुन्थ्यो नि, तपाईँको घर चिन्ह समथिङ भनेर गीत गाउनुहुन्थ्यो नि लास्ट क्लासमा, त्यो गीतलाई हामी गाउन है, अनि हामी प्रभु भोजको लागि पनि हामी त्यति बेला रेडी हुँदै गर्छौँ, त्यो गीत गाउनेछौँ अनि प्रभु भोजको लागि पनि रेडी हुनेछौँ। सो पास्टर फिलिप अनि अगुवा गुरुजनलाई धन्यवाद, आजको प्रभु भोजलाई पनि यसरी सेवा गर्ने मलाई मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। प्रभु भोज हामीलाई थाहा छ कि रोटीले ख्रिस्ट येशूको शरीरलाई देखाउँदछ अनि दाखरस अथवा जुन जुस हामी प्रयोग गर्छौँ त्यो चाहिँ प्रभु येशू ख्रिस्टले कलवरी क्रुसमा बहाउनु भएको रगतलाई देखाउँदछ। अनि जब जब पनि हामी पवित्र मेज सेवा अथवा प्रभु भोजको सेवकाई गर्छौँ, वचनले भन्नुभए अनुसार नै तपाईँ अनि म विश्वास सहित यो घोषणा गरिराखेको हुन्छौँ कि येशू साँच्चै नै हाम्रो लागि मर्नु भएको हो, हाम्रो लागि गाडिनु भएको हो। अनि हामी बाँचुन्जेल हामी सम्झना गरिबस्छौँ, घोषणा गरिबस्छौँ कि उहाँ हाम्रो निम्ति मारिनु भयो भनेर। येशू प्रभु जुन रात पक्राउ पर्नुभयो, पक्राउ पर्नुभन्दा अगाडि आफ्नो चेलाहरूसँग भोजन गर्दै उहाँले रोटी लिनुभयो अनि भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर, मेरो सम्झनामा यो अक्सर गर। वचनमा यस्तो पनि लेखिएको छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नाउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ या त कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। म मण्डली, तपाईँहरू जतिजना बप्तिस्मा लिइसक्नु भएको छ अथवा तपाईँको मण्डलीको जे पनि नियम छ त्यही अनुसार उत्साह दिन चाहन्छु, आजको प्रभु भोज सेवामा सहभागी बन्नुहोस्। जीवनमा केही गल्ती भुल पवित्र आत्मा वचनले देखाउनु भयो भने त्यसमा हामी प्रभुलाई क्षमा मागौँ अनि फेरि प्रभुको मृत्युलाई सम्झना गर्न, प्रभुको मृत्युलाई विश्वास घोषणा गर्नलाई यस रोटी खाँदै दाखरसबाट पिउँदै त्यो सेवा, त्यो काम हामी गर्नेछौँ। यति बेला म सानो प्रार्थना गर्नेछु अनि क्वायर टिमले भजनमा हामीलाई अगुवाई गर्नुहुनेछ। प्रभु फेरि पनि धन्यवाद, यो रोटी जसले तपाईँको शरीरलाई देखाउँछ यो दाखरस जसले तपाईँले बहाउनु भएको रगतलाई देखाउँछ। हामीले पाउनुपर्ने अपमान र मृत्यु आफूमाथि लिएर हामीलाई छुटकारा दिनुभयो, उद्धार र मुक्ति दिनुभएको छ। धन्यवाद। अब उसो तपाईँको सुन्दर भवन भएर जिउन, अब उसो तपाईँको भवनलाई बनाउने र निर्माण गर्ने व्यक्ति बनेर जिउन हामी हरेकलाई सहायता गर्नुहोस्। हामीमा कुनै भुल गल्तीहरू छन् भने क्षमा गरिदिनुहोस् भन्दै यो पवित्र सेवालाई तपाईँको चरणमा राख्दै प्रार्थना गर्छु म प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। मण्डली आउन सक्नुहुन्छ। प्रिय मण्डली, यो रोटी प्रभु येशू ख्रीष्टको शरीरको चिन्ह हो, जो कलवरी क्रुसमा उहाँले हाम्रो निम्ति बलि हुनलाई दिनुभएको छ। प्रिय मण्डली, यो दाखरस प्रभु येशू ख्रीष्टले बहाउनु भएको कलवरी क्रुसमा रगत हो, जो तपाईँ अनि मलाई नयाँ करारको रूपमा दिएको छ। तपाईँ अनि म प्रार्थनामा रहौँ। तपाईँको हातमा रोटी अनि दाखरस छ। हामी प्रार्थनामा रहौँ अनि प्रभुलाई प्रार्थना गरौँ। यो शरीर, यो चर्च प्रभु तपाईँको भवन हो, यसलाई म बनाउने छु अझै। हामी यो भजनसँग प्रार्थनामा लागौँ। यस। आउनुहोस्, हामी एकसाथ यस रोटी अनि दाखरसलाई लिनेछौँ। हामीले आज एकपल्ट वचनबाट अनि सुन्दर गीतबाट पवित्र आत्माको सहयोगमा फेरि सुनेका छौँ, यो शरीर परमेश्वरको बास बस्ने मन्दिर हो। यो मण्डली प्रभु बास बस्नुहुने उहाँको घर हो। यसलाई बनाऊ, यसलाई निर्माण गरौँ, यसलाई बढाउँदै लैजाउँ, ताकि परमेश्वर खुसी साथ यो घरमा बास बस्न सकुन् अनि हाम्रो घरबाट प्रभुलाई मान र सम्मान सधैँ मिलिरहोस्। आउनुहोस्, हामी सानो प्रार्थना फेरि गरौँ। प्रभु, आज फेरि पवित्र यो प्रभु हृदयबाट धन्यवाद। आज फेरि यस मेज सेवामा सहभागी भएका छौँ। तपाईँको पवित्र आत्माको शक्ति सामर्थ्यले हामीलाई भर्नुहोस्, तपाईँको अभिषेकमा हामीलाई राख्नुहोस् कि आजदेखि उसो प्रभु तपाईँको भवनलाई निर्माण गर्ने, बनाउने व्यक्तिहरू हामी बन्न सकौँ। चर्चलाई निर्माण गर्ने, यो शरीर जो तपाईँको मन्दिर हो यसलाई निर्माण गर्ने विश्वासी बनेर जिउन सकौँ। हर परिस्थितिमा, हर समस्या, हर चुनौती, हर समय तपाईँको भवनलाई निर्माण गरेर जोगाइराख्न सकौँ। अनि तपाईँ खुसी साथ, मान र सम्मानको साथ हाम्रो शरीरमा, हाम्रो मण्डली घरमा सधैँ रहनुहोस्। यही नै प्रार्थना अनि बिन्ती छ। हाम्रो यहाँ मण्डलीको लागि धन्यवाद। जति पनि पास्टर बुवा, पास्टर आमा, अगुवा गुरुजनहरू हुनुहुन्छ, सबैको लागि धन्यवाद। हरेक विश्वास धन्यवाद। उहाँहरूलाई निरन्तर तपाईँ प्रभुको सुरक्षामा, आशिषमा राख्नुहोस्।
अनि ठुलो ठुलो काम, नयाँ नयाँ काम तपाईँले यहाँदेखि जगतको अन्तसम्म हाम्रो यस मण्डलीबाट गर्नुहोस्। परिवार, नानीहरू जो पढ्दैछन्, सेवकाईमा तपाईँको आशीर्वाद होस्। उहाँहरूको यात्रा, इन्कम सोर्समा तपाईँ प्रभुको आशिष रहेको होस्, यही नै प्रार्थना छ। धन्यवाद। यसपटक फेरि हाम्रो भेट भयो। तपाईँको इच्छा भए फेरि हामी निश्चय नै भेट्नेछौँ। सारा आदर, सारा महिमा तपाईँलाई दिँदै प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई। जय मसीह।